अक्षय श्री रास भक्ति योग धर्म, संस्कृति र राष्ट्रको संरक्षणको निम्ति हजुरहरूको गाउँघरमा।
भूतत्वा भूदेवी जल प्रकृति परम तत्वरूप तेज प्रताप ख प्राण शक्ति। पंचतत्वा पंचमहाभूतम् पंचशाक्तिकरूपा। सत्यास्वरूप प्रकृति ब्रह्म शरणागतः। सत्यं सत्यरूप प्रकृति परब्रह्म शरणागतः। वैदिक सत्य सनातन धर्म को सृष्टिकर्ता श्री ब्रह्म भगवान को स्रष्टा खम शून्य तेज स्रष्टा जसले सिंगो ब्रह्माण्ड रच्यो, सृष्टि बनायो, शून्य तत्त्वमा परम ऊर्जा रहने ख परम अस्तित्वको श्री चरणमा बार बार कोटि कोटि वन्दना गर्दछु। पूर्ण तत्व तेज खम ब्रह्म परब्रह्म परमात्मा महालिङ्गको श्री चरणमा वन्दना गर्दै 1 देखि 4 शाखासम्म रहनु खण्डसम्म रहनुहुने ज्योतिपुञ्जहरूलाई प्रणाम गर्दछु। विभिन्न मण्डल तथा आकाशमा फैलिनुभएका ज्योति तरङ्गलाई स्मरण गर्दै श्री यज्ञका आचार्य गणपति भगवान लगायत पञ्चायन तथा स्थापित देवी देवता र आरती देव गौरी शङ्कर तथा प्रकृति माताको श्री चरणमा वन्दना गर्दछु। आउनुहोस्, आजको विषयवस्तुतर्फ अगाडि बढौँ। प्राकृतिक ब्रह्म महायज्ञ। ऋग्वेद यजुर्वेद उपासना खण्ड 571 शाखा मन्त्रोच्चारण। पोहारि ओम महा पूर्णात्मक प्रकृति ऊर्जा वृद्धि अर्थ शक्ति संचार अर्थ पंचतत्व पंच प्रकृति जागृत अर्थ चतुर्योग अखण्ड रूपाशा प्राकृतिक ब्रह्म महायज्ञ सुवारम्भ मानोख्या। पूर्ण वेद भन्छ कि मानवजन यस दिव्य परम पवित्र अवसर यो दिव्य ऊर्जालाई सञ्चार गर्न, पञ्च शक्ति जागृत गर्न, पञ्च प्रकृतिलाई सदा ऊर्जाशील बनाउन सत्य त्रेता द्वापर कलियुगमा पूर्ण तत्वभावले प्राकृतिक ब्रह्म यज्ञ लगाऊ। प्राकृतिक ब्रह्म महायज्ञ सतयुगमा शुभारम्भ गर्ने ऋषिको नाम देवानयन जगत ऋषि, स्वयं शक्तिराज ऋषि, वेदव्यास ऋषि लगायत धेरै ऋषिहरूले द्वापरसम्म गर्दै आए। त्यसपछि तेजदत्तका सुपुत्र देवदत्त, देवदत्तका सुपुत्र सूर्यदत्त, सूर्यदत्तका सुपुत्र सोमदत्त यहाँसम्म आइपुग्दा चतरा धाममा आइपुगेका थिए। उनीहरूले अखण्ड प्राकृतिक ब्रह्म महायज्ञ लगाउँदै थिए, तर कारणवश आसुरी चक्रव्यूहले गर्दा त्यस प्राकृतिक ब्रह्म महायज्ञ सदाको लागि अस्ताएर गयो। 2077 साल महारानीले, मैले र हाम्रा भाइ उद्धवले धर्म क्रान्तिको लागि अगाडि बढ्ने अठोट गरेको दिन गुरु पूर्णिमामा ब्रह्म उपासनाको रूपमा स्थापित गरेको यस पवित्र दिनमा गहिरो ध्यानमा मेरो बाणी आयो कि प्रकृति नबचाइकन कलियुगमा धर्म संस्थाको स्थापना हुने छैन। यसकारण प्रकृतिमा धेरै क्षति भएको छ। यदि तिमी भगवानको अवतार भई धरतीमा आई शक्तिलाई संरक्षण गरेका हौ भने ब्रह्म आज्ञा पालन गरी आज श्री विष्णुले पूर्णत रूपमा प्राकृतिक ब्रह्म महायज्ञ 108 स्थानमा लगाउने संकल्प गर। मैले तथास्तु अर्थात् आज्ञा शिरोधार्य वचन दिइबक्सेको थिएँ। हामीले शास्त्र पल्टायौँ, बुझ्यौँ, सोही पद्धति अनुसार प्राकृतिक ब्रह्म महायज्ञका केही प्राचीन केही युगलाई सुहाउँदो नीतिहरू व्यवस्थापन गर्दै कतिपय नियमलाई संशोधन गर्दै प्राकृतिक ब्रह्म महायज्ञ व्यवस्थापन ऐन ब्रह्माण्ड सरकारले जारी गर्यो र अनवरत रूपमा प्राकृतिक ब्रह्म महायज्ञ लगाउने र यो व्यक्ति प्राकृतिक ब्रह्म महायज्ञको संकल्प र मूलकर्ता भएर अगाडि बढ्दछ, उसको 3 जन्मको पापलाई पनि क्षमा गरिदिने निर्णय लियौँ। यस उपरान्त 2077 साल श्रावण शुक्ल पक्ष पूर्णिमा तिथिदेखि भाद्र कृष्ण पक्ष अष्टमी तिथिसम्म अखण्ड ध्वनि जगाएर प्राकृतिक ब्रह्म महायज्ञ लगायौँ। सोही दिन मुक्ति सूत्र उपनिषदको पारायण गर्यौँ तथा ब्रह्मज्ञान सबैका माझमा छर्ने प्रयास गर्यौँ। कैलालीबाट उधायक र आज जहाँ अस्ताएको थियो त्यही प्राकृतिक ब्रह्म महायज्ञ हामीले लगायौँ। संयोगवश यही प्राङ्गण नै सूर्यदत्तका सुपुत्र सोमदत्ता ऋषिका दिव्य कुटी आश्रम थियो। यही प्राकृतिक ब्रह्म महायज्ञको अखण्ड ध्वनि जग्दथ्यो। आज सोमदत्त ऋषिको प्राङ्गणमा आएर दिव्य ब्रह्म ज्ञान र प्राकृतिक ब्रह्म महायज्ञको अर्थ लगाउन पाउने अवसर दुराइदिनु हुने देवेन्द्र विष्ट लगायत घिमिरे विष्ट समाज बन्धु परिवारलाई हार्दिक मङ्गलमय शुभ आशीर्वाद कृपा गरी बक्सन्छु। आमेन। परम पवित्र यो दिव्य प्राकृतिक ब्रह्म महायज्ञ किन लगाउने? आउनुहोस्। अथर्ववेद यन्त्र आविष्कार भएपछि नियन्त्रण गर्न यन्त्र ऊर्जा व्यवस्थापन खण्ड 281 शाखा यन्त्र व्यवस्थापन खण्ड, यन्त्र व्यवस्थापन खण्ड 281 शाखाले भनेको छ नाना यन्त्र उपयन्त्र आगच्छ धरतीश शोधार्थी विकृत भवति सोस्थित अवस्था पूर्णतत्व प्रकृति ब्रह्म महायज्ञ अनिवार्य भव मनुष्य। वेदले बोलेको कुरा। वेद भन्छ कलियुगमा कुनै पनि युगमा यन्त्र उपयन्त्र आउँछ। यस यन्त्र उपयन्त्र, यन्त्र भनेको यो लट्ठी पनि यन्त्र हो, यो माइक पनि यन्त्र हो। उपयन्त्र भनेको सफ्टवेयर तथा एआई के अरे software, the for connection light, the for frequency program design, जो प्रोग्राम डिजाइन गर्छ त्यो सफ्टवेयरहरू छ, त्यो उपयन्त्र हो। उपमानव त्यो एआई हो, रोबोट।
रोबोट जेनेरेसन, यी सबैलाई नियन्त्रण गर्नका लागि पनि हरेक युगमा प्राकृतिक ब्रह्म महायज्ञ आवश्यक पर्दछ। यो वेदव्यासले आफैले ध्यानमा देखेर दमौलीको व्यास गुफा स्थानद्वारा लेखी बक्सेको मन्त्र हो। त्यसैले प्राकृतिक ब्रह्म महायज्ञ विगत 8 यज्ञहरू पौराणिक विधिबाट लागे तापनि अहिले पूर्ण वेदत्व विधिबाट लागेको छ र वेदको वैदिक पद्धतिलाई नै पूर्ण ज्याकलाई पूर्ण पद्धति ज्याक शैलीबाट हामीले यस यज्ञलाई पूर्ण रूपमा गरेको छ। वेदले दुई प्रकारको यज्ञको व्यवस्था गरेको छ, ज्याक यज्ञ, परज्याग यज्ञ। परज्याग यज्ञ पौराणिक खण्डबाट लाग्छ भने ज्याग यज्ञ पूर्ण वेदका शाखामा टेकिएर मात्रै लगाइने गर्दछ। पूर्ण कर्मकाण्डमा पनि प्रकृतिको शुद्धि गर्नको लागि यस्तो व्यवस्था गरिएको छ। प्राकृतिक ब्रह्म महायज्ञमा स्थापित देवी देवताको पूजा गरी स्थापित उच्चारण मन्त्रद्वारा वायुमण्डललाई शुद्धि गर्न गरिने प्राकृतिक ब्रह्म महायज्ञमा चामल वर्जित गरिएको छ। अर्थात् कुनै पनि यज्ञमा चामल हवन गर्दा चामलबाट कार्बन आएर अक्सिजनलाई क्षति हुने भएको हुनाले चामल होम्ने व्यक्तित्वलाई कडाभन्दा कडा सजाय दिने व्यवस्था मिलाइएको छ। सिन्के धूप प्रज्वलन गर्न नहुने व्यवस्था पनि मिलाएको छ। हरेक यज्ञहरूमा सिन्के धूप प्रज्वलन गर्ने जुन प्रचलन छ, मै हुँ भन्ने जगद्गुरु भनाउँदाहरूले पनि सिन्के धूपलाई वर्जित गर्न सकेका छैनन्, तर कल्की अवतारले यसलाई पूर्ण रूपमा वर्जित गरेको छ र सिन्के धूप बाल्नु दण्डनीय अपराध स्वीकारेको छ। यसकारण पूर्ण प्राकृतिक ब्रह्म महायज्ञको शक्तिलाई स्थापित गर्दै हामी 108 स्थानमा प्राकृतिक ब्रह्म महायज्ञ लगाउन पाउने भएका छौँ। यसकारण 9 स्थानमा प्राकृतिक ब्रह्म महायज्ञ लगाइरहँदा मलाई एउटा दिव्य ऊर्जाको अनुभूति भयो। आजको समादोद्घाटनसँगै स्वर्गबाट उत्सवको घन्टी बजेको थियो। त्यस दिव्य घन्टीमा एक दिव्य आवाज आएको थियो, अब प्रकृतिको बन्धनबाट मुक्ति भई प्रकृतिले आफ्नो ढङ्गबाट कार्य सञ्चालन गर्ने भइन्, धरा कल्कीको जय होस् भन्ने आवाज देवगणबाट गुन्जिरहेको थियो। यस कारण पनि प्राकृतिक ब्रह्म महायज्ञ लगाइएका कैयौँ कोटी ओम भन्दा पनि सर्वोत्कृष्ट र सर्वमान्य यज्ञ हो। खास यो यज्ञ दैनिक गर्नुपर्ने थियो, घोर कलयुगमा यो सम्भव नरहेको हुनाले 108 स्थानमा यस यज्ञ स्थापित गरी बक्सेका हौँ। प्राकृतिक ब्रह्म महायज्ञ यज्ञ व्यवस्थापन ऐन अन्तर्गत हामीले लगाई बक्सेका छौँ भने यजुर्वेद अथर्ववेदको सहारामा टेकेर हामीले लगाएका छौँ। 571 र कति भनेको थिएँ मैले अघि 281, 281। यी दुवै शाखालाई हामीले ध्यानद्वारा बोध गरेर जस्ताको तस्तै मन्त्रसहित उच्चारण गरी बक्सेका छौँ। सोही हिसाबले आफूलाई पूर्ण शक्तिशाली बनाउन र पृथ्वीको रक्षा गर्न र आफूलाई आरोग्यतावान बनाउनु छ भने प्रकृतिको रक्षा गर्नुपर्छ। यज्ञ गरेर मात्रै, हवन गरेर मात्रै प्रकृतिको रक्षा हुँदैन। त्यसकारण धरा र कल्कीले शिवजीको नाममा र प्रकृतिको नाममा धराको हातबाट बेल्व र कल्कीको हातबाट रुद्राक्ष रोप्ने घोषणा गरिबक्सेका छौँ। त्यस्तै गरेर पूर्ण रूपमा हामीद्वारा शक्तिलाई स्थापित गर्न, सत्यको सन्देश छर्न सबै जनतालाई एक एक वृक्ष रोपेर प्राकृतिक ब्रह्म महायज्ञ परिपूर्ण गर्न हुकुम पनि बक्सन्छौँ। कसैले जङ्गलमा एक वृक्ष काट्दै हुनुहुन्छ भने एक वृक्षको बदलामा 4 वृक्ष रोपण गर्न आदेश गर्दछौँ। घरमा अनिवार्य 2 देखि 4 वृक्ष राख्नुहोस्, जसले तपाईँको गृहमा वायुको माध्यमबाट आउने नकारात्मक ऊर्जाहरू पनि आउने छैनन्।
यिनै वायु सन्तुलनको लागि, यिनै व्यवस्थापन र ज्ञान शिक्षा प्रदानको लागि कलियुगमा झन् प्राकृतिक ब्रह्म महायज्ञ शुभारम्भ गर्नुपर्छ। सत्य, सनातन र प्रकृतिको रक्षा गर्ने हाम्रो दायित्वलाई सबैले साथ दिन जनता समक्ष हात फैलाउँदै आह्वान गरी बक्सी श्री पशुपतिनाथ र प्रकृति माताले हामी सबैमा आशीर्वाद कृपा गरून्। जय नेपाल।